करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
यो दिन आउला भनेर त सोचे पनि थिएन। 11, 12, 10, 8, 9 पढ्दाखेरि मा कसम सोचेको थिएँ नि। हामी दुईजनाको अन्तिम भेट हो र अन्तिम भेटमा चाहिँ अब एक हल्का डान्स हानिदिनु भयो पौडीवाला। So hey guys, welcome back to my new another vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु। के गर्दै हुनुहुन्छ? म चाहिँ बसिराखेको छु र अब चाहिँ जाँदैछु म एयरपोर्ट, किनकि मेरो आज फ्लाइट, म जाँदैछु विदेश। मनमा रिउ रिउ गरेको छ। बाबुले पनि पुरै जिन्दगी विदेशमै कटाएर मैले पनि अब पुरै जिन्दगी विदेशमै कटाउनेवाला छु। भाइ म चाहिँ एकदमै स्याड छु, जान लागेँ, राम्रोसँग बसेँ है।
हस्, राम्रोसँग जानु, शुभयात्रा, सेफ फ्लाइट।
एकदमै कसम हुनु मन दुखेको छ है, रुन मन लागिराखेको छ। मैले काम चाहिँ गर्ने रेस्टुरेन्टमा हो, तर पनि अब चाहिँ म जाँदैछु। सो त्यही नै हो, सबैजना राम्रोसँग बस्नु होला, राम्रोसँग पढ्नु होला। र म चाहिँ चल्दैको अब विदेशतिर। ओके, अब एयरपोर्टमा गएर देखाउँला अरू कुराहरू। फाइनली म चाहिँ एयरपोर्टमा आइसकेको छु होइन। सो भक्का नछोडेर रुन पनि मन लागेको छ, तर छोरा मान्छे रुन हुँदैन भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। छोरा मान्छेले आँसु भन्ने कुरा, दुःख भन्ने कुरा जहिले नि लुकाउनु पर्छ भन्ने छ, मनमै दबाउनु पर्छ भन्ने मान्यता छ होइन भाइ? त्यस्ता है, के गर्नु, परदेशको गरिब भइसकेपछि परदेश जानै पर्छ एकचोटि, कसम गाइज है। सो म मात्रै होइन, त्यहाँ मान्छे धेरै नै छन् उड्नेवाला। त्यही नै हो, म पनि एकछिनमा उड्नेवाला छु। मनलाई थामिराखेको छु एकदमै। कसम हुनु, म केटी भइदिएको भए त यस्तो रुन्थेँ कि चिच्चाइ चिच्चाइ, यस्तो देखाऊ, चिच्चाइ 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 रुन्थेँ कसम। तर केही छैन, म रुँदैन। मलाई थाहा छ क्या म कुन परिस्थिति र कुन बाध्यताले विदेश जान लागेको छु भनेर। रोइदिने कि भाइ?
नरुनु दाइ, केटा मान्छेले त्यस्तो हुँदैन।
फेरि म रोएपछि मेरो भाइ पनि रुन्छ नि क्या, त्यस्तै छ नि त मेरो भाइ पनि है।
अनि
माया त फेरि औधी छ के, औधी छ। केही छैन। अब यही त्यस्तो पक्की पक्की घरहरू हाल्नको लागि चाहिँ विदेश जानै पर्छ क्या कसम हुन। गाउँघरमा बसेर चाहिँ हाल्न सकिँदैन है, कि त खतरा युट्युबर भ्लगर हुनु पर्यो यताउति। त हामी छैनौँ, थाहा छ तपाईँहरूलाई। आइसक्यो म जाने ठाउँ गरेर। सो त्यही नै हो, अब हेरौँ, म त्यहाँनिर गएर देखाउँछु तपाईँहरूलाई। तपाईँ पनि, तिमीहरू तपाईँहरू पनि आउने दिन आउँछ, नातिनुहोस्। पढ्दै हुनुहुन्छ होला 10, 12, 11, यो ठाउँमा चाहिँ पक्कै पनि आउनुहुन्छ होला। यदि यो ठाउँमा आउन चाहनुहुन्न भने चाहिँ राम्रोसँग पढ्नु होला भन्छु तपाईँलाई चाहिँ है। ल साथीहरू, म चाहिँ जान लाग्यो। जान मन त थिएन, तर परिस्थितिले गर्दाखेरि म जानै लाग्यो, विदेश जानै पर्छ। त्यही नै हो, राम्रोसँग बस्नु होला है। अब आफू त जानु पऱ्यो, माहौलहरू अलिक खतरै छ यतातिर। म एउटा मान्छे होला हाँसेर जाने, त सबै रुनु भएको छ। हाम्रो आन्टी पनि रोइरहनु भएको छ, म पनि रुन्छु क्या यार। भाइ रोइदिन्छु। छोड्ने मान्छे पनि कोही छैन यार। त्यही भएर के फ्यामिलीलाई नलिनुको रिजन, फ्यामिली आएपछि रोइहाल्छ, आफू पनि रुन मन लागिहाल्छ। तर मेरो पनि मन त ढुकढुक भएको छ, तर रुन भन्दाखेरि कन्ट्रोल कन्ट्रोल निर्मल कन्ट्रोल। एक्लै दुबई कता हो तपाईँ? हो, यस्तो यस्तो होला क्या।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
होला क्या आज। यो दिन आउला भनेर त सोचे पनि थिएन। 11, 12, 10, 8, 9 पढ्दाखेरि मा कसम सोचेको थिएँ नि, खतरा पढिदिन्छु, ट्यालेन्टै हुन्छु होइन, क्लास टपै हान्छु भनेर सोचेको थिएँ, तर भएन गाइज। देख्नु भइसकेको छ यहाँनिर जाँदैछ तपाईँको निर्मल गिरी परदेश। जानेवाला त यहाँ धेरै नै छन्, तर अफसोस त्यसमा चाहिँ म पनि परेछु। सो हल्का नर्भस भइराखेको छ, गाह्रो पनि भइराखेको छ, मन एकदमै दुखिरहेको छ, भारी भइराखेको छ कसम भनौँ।
र तपाईँहरूको पनि छिट्टै आउनेवाला छ दिन। यदि यो दिन आउन नआओस् भन्न चाहनुहुन्छ भने चाहिँ राम्रोसँग पढ्नु होला दाजुभाइ दिदीबहिनीहरू, कि त माडेको छोराछोरी भएर जन्मिनु होला, नत्र त गाह्रै छ ल। र चल्दैको ल, म चल्दैको भाइ पकडिदियो त, एक डान्स हानिदिनु पर्छ आफ्नो नेपालमा ल। अब गाइस यो चाहिँ हाम्रो नेपालमा हो, सो त्यही भएर हल्का यस्तो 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 यस्तोवालै हो। उहाँकै यस्तो कमेडी गर्नु पाउँदैन, यस्तो यस्तो यस्तोवालै हो, उहाँकै यस्तो कमेडी गर्नु पाउँदैन। सो त्यही भएर यस्तो यस्तो अनि यस्तो यस्तो पनि यस्तो यस्तो अनि यस्तो यस्तो पनि यस्तो यस्तो पनि।